मेरो बाउ बराजुले नगरेको धर्ममा म जान्छु भनेर म रिसाउँदथेँ। तर यो वचनले मलाई त्यतिखेर झस्कानो, अहिले पनि उहाँले बोल्दै गर्दा मलाई त्यो वचनमा झस्कानो। म बिमारीबाट हात खाएको थिएँ, बाहुनलाई ल्याउँथेँ, हेराउँथेँ, तँलाई कालो खड्को छ भन्थ्यो, धामीलाई ल्याउँथेँ, भाले काट्नुपर्छ भन्थ्यो। अब बाहुनले एकातिर, धामीले भाले काट्ने, बाहुनले कालो कपडा चाहिने, के चाहिने भन्ने, यो चाहिँ घुमाएको घुमाइ गर्ने। कहिलेकाहीँ त यस्तो पनि हुन्थ्यो, आज चाहिँ यस्तो खालको मैले चढाएको छु, ठिक हुन्छ, मनमा शान्ति हुन्थ्यो। तर भोलिपल्ट फेरि उस्तै, पर्सिपल्ट उस्तै। यो गर्दा गर्दा मेरो जीवनबाट म हार खाएको व्यक्ति। म 2060 साल लाग्दाखेरि मलाई हेर्नुभएको भए म 80 वर्षको बुढो जस्तो थिएँ, यस्तो ल्याखुरे थिएँ।